नमस्कार, बी न्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौं मुख्य शीर्षकबाट। गुल्मीको बडीगाड खोलामा महिलाको बेवारिसे शव फेला, घटनाबारे थप अनुसन्धान जारी। रेसुङ्गामा स्नातक तह प्रथम वर्षमा भर्ना निशुल्क, शुल्क रेसुङ्गा नगरपालिकाले तिरिदिने। रेसुङ्गामा महायज्ञको सुरु, महायज्ञ 32 गतेसम्म चल्ने। र बाढी पहिरो र डुबानमा परेर 170 जनाको मृत्यु, 203 जना घाइते, 48 बेपत्ता।
आयुष मोबाइल सेन्टर, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका विभिन्न मोडेल सहितका सम्पूर्ण मोबाइल सेट, मोबाइलका charger, earphone, battery, power bank, mobile cover, radio, mixer, ceiling fan, table fan, multiplug, charger bulb, normal bulb, साना तथा ठूला साइजका बुफर लगायत कम्प्युटर ल्यापटप सम्बन्धी सम्पूर्ण सामान सुपथ मूल्यमा पाउनुका साथै 14 वर्ष कतारमा काम गरेका दक्ष अनुभवी मिस्त्रीद्वारा मर्मत गरिन्छ। नेपालीहरूको महान पर्व विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा समस्त नेपाली जनहरूमा हार्दिक मंगलमय शुभकामना सहित नयाँ मोबाइल सेट किन्दा ग्लास, कभर, इयरफोन फ्रीमा, लेडिज जेन्ट्स तथा बच्चाका सम्पूर्ण किसिमका घडीहरू पाइनुका साथै फोटोकपी सम्बन्धी सम्पूर्ण काम गरिन्छ। सम्पर्क Ayush mobile computer and electronics, Chandrakot 8, Majuwa Bajar, Gulmi. Mobile number 9866523949। विगत 35 वर्षदेखि निरन्तर तपाईको सेवामा समर्पित आयुर्वेदिक भेराइटी स्टोर्स, रेसुङ्गा नगरपालिका 1, चिदिचौर, सैदचोक, गुल्मी। हामी कहाँ सुत्केरी मसला, प्रेसर, सुगर, जन्डिस, पत्थरी, पाइल्स, ग्यास्ट्रिक लगायत रोगको उपचारका लागि आयुर्वेदिक औषधि पाइन्छ। साथै व्रतबन्ध, पूजाआजाका सामान पाइनुका साथै घरायसी प्रयोजनका लागि आवश्यक पर्ने किराना सामानहरू पाइन्छ। Proprietor Kapil Mani Panthi, phone number 9844724339। Ayurvedic variety stores, Tamghas, Saidchok, Gulmi. एक पटक सेवा लिन नभुल्नुहोला।
अब समाचार विस्तारमा। गुल्मीमा बडीगाड खोलामा बेवारिसे अवस्थामा एकजना महिलाको शव फेला परेको छ। जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 स्थित बडीगाड खोलामा नाम थर वतन नखुलेको अन्दाजी 50 देखि 55 वर्षको पहाडी बोलको जस्तो देखिने घोप्टो नाङ्गो अवस्थामा महिलाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक रामकुमार केसीले बताउनुभयो। स्थानीयले बडीगाड खोलाको बीच भागमा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। शव पहिचानको लागि जिल्लाभर र छिमेकी जिल्लाहरूमा सूचना प्रवाह गरिएको केसीले बताउनुभयो। घटनाबारे अनुसन्धानको लागि प्रहरी निरीक्षक केसीको कमान्डमा प्रहरी टोली खटिएको छ। रेसुङ्गा बहुमुखी क्याम्पसमा स्नातक तह प्रथम वर्षमा भर्ना हुने विद्यार्थीको भर्ना शुल्क रेसुङ्गा नगरपालिकाले तिरिदिने भएको छ। गुल्मीको सदरमुकाम तमघासमा रहेको रेसुङ्गा बहुमुखी क्याम्पसमा स्नातक तह प्रथम वर्ष भर्ना बापतको प्रति विद्यार्थी 5000 रुपैयाँ नगरपालिकाले तिरिदिने भएपछि भर्ना शुल्क निशुल्क भएको हो। रेसुङ्गा नगरपालिकाले आइतबार पत्रकार सम्मेलन गर्दै रेसुङ्गा बहुमुखी क्याम्पसमा विद्यार्थी संख्या गिर्दो अवस्थामा रहेकोमा विद्यार्थीलाई भर्ना बापतको रकम निशुल्क गरेर आफूले तिरिदिने नगरपालिका प्रमुख खिलदोज पन्थीले जानकारी दिनुभयो। क्याम्पसमा हाल 779 विद्यार्थी रहेका छन्। क्याम्पसमा हाल स्नातक र स्नातकोत्तर तहका विभिन्न विषयमा अध्ययन अध्यापन हुँदै आएको छ। जिल्ला सदरमुकाम तमघासमा रहेको शैक्षिक धरोहर रेसुङ्गा बहुमुखी क्याम्पसलाई सञ्चालन गर्ने र यसलाई जोगाइराख्न आफूहरूको कर्तव्य रहेको पत्रकार सम्मेलनमा रेसुङ्गा नगरपालिका प्रमुख खिलदोज पन्थीले बताउनुभयो।
हामी आइसकेपछि यो क्याम्पस यसको श्रीवृद्धिको निम्ति, यसको विकासको निम्ति हामी निकै गम्भीर र प्रतिबद्ध भई सिङ्गो नगरपालिकाको नगरसभाबाट समेत निर्णय गरेर सर्वसम्मत रूपमा हामीले गएको वर्ष 50 लाख रुपियाँ अनुदान उपलब्ध गरायौँ। हामीले त्यो बेला नै 1 करोड रुपियाँ अनुदान दिने भन्ने हाम्रो नगरसभाको निर्णय, हाम्रो प्रतिबद्धता अहिले पनि जस्ताको तस्तै छ। हामीले दोस्रो किस्ता दिने सन्दर्भमा केही हामीलाई अप्ठ्यारो सिर्जना भएको, विशेष गरी अदृश्य केही मान्छेहरूले अख्तियारमा हाम्रो नाममा मुद्दा दायर गर्नुभएको विषयले गर्दा हामीलाई केही समय अप्ठ्यारो पर्यो। त्यो अप्ठ्यारोलाई हामीले वैधानिक रूपमै नटुङ्गाएसम्म फेरि अगाडि बढ्ने कुरामा अलिकति गाह्रो भएको विषयले केही समय रोकियो। र यो वर्ष पनि हामीले फेरि नगरसभाबाट हामीले बजेट 1 करोड रुपियाँ दिने भने जुन 50 लाख बाँकी थियो, त्यो 50 लाख फर्काएर अब हामी एक महिनाभित्रमा हामीले रेसुङ्गा बहुमुखी क्याम्पसलाई हामीले अनुदानको रूपमा फेरि पनि अर्पण गर्दैछौँ। त्यस कारणले यो तपाईँ हामी सबैको निम्ति अत्यन्तै महत्त्वपूर्ण विषय हो। मलाई लाग्छ यहाँभित्र हलमा रहनुभएका, हाम्रो यो आवाज सुन्नुभएका, नसुन्नुभएका, देशमा रहनुभएका, विदेशमा रहनुभएका सबैको एउटा कन्सर्नको विषय बन्छ भन्ने मलाई लागेको छ। विभिन्न मन्त्रालयमा जाँदाखेरि, चाहे सङ्घीय सरकार होस्, चाहे सरकारी अड्डाका विभिन्न कार्यालयहरू होस्, जहाँसुकै हामी जान्छौँ, जो त्यहाँ बसेर काम गर्ने जनशक्तिलाई सोद्धाखेरि उहाँले भन्नुहुन्छ, म रेसुङ्गा बहुमुखी क्याम्पसबाट। त्यो कुराले तपाईँ हामी सबैलाई निकै गर्वबोध गराउँछ। यस्तो महत्त्वपूर्ण कलेज जुन क्याम्पसले पढायो, आज डाक्टर खोज्यो डाक्टर भेटिएको छ, सचिव खोज्यो सचिव भेटिएको छ, मन्त्री खोज्यो मन्त्री भेटिएको छ, सांसद खोज्यो सांसद भेटिएको छ, थुप्रै जनप्रतिनिधि हुनुहुन्छ, पत्रकार त्यहीँ भेटिनुहुन्छ, उद्योगी व्यापारी सबै त्यो क्याम्पसले गरेको उत्पादन गरेकोमा भेटिनुहुन्छ। र त्यस्तो खालको क्याम्पस चाहिँ कमजोर भएको स्थानीय सरकारमा बसेर हामीले यहाँबाट हेर्न सक्दैनौँ। अध्यापन गर्नुहुने खास गरी रेसुङ्गा बहुमुखी क्याम्पस गुल्मीमा स्नातक तहको प्रथम वर्षका विद्यार्थीहरूलाई हामीले भर्ना चाहिँ निःशुल्क गरिदिने को कार्यक्रम चाहिँ घोषणा गर्न गइरहेका छौँ। यसको अर्थ हो गुल्मीको समृद्धि हो, यसको अर्थ गुल्मीको समुन्नति हो, यसको अर्थ उच्च जोखिममा रहेको जनसङ्ख्याको बसाइसराईलाई केसम्म नियन्त्रण गर्नु हो, यसको उद्देश्य दिनदुखी र गरिब विद्यार्थीहरूलाई उच्च शिक्षाको अवसरको ढोका खोल्नु हो, यसको उद्देश्य रेसुङ्गा बहुमुखी क्याम्पसको समुन्नति र विकास हो। यसको अर्थ सिङ्गो गुल्मीलाई समुन्नतिको यात्रामा अगाडि बढाउने अर्को एउटा महत्त्वपूर्ण आधार स्थापित गर्नु। त्यस कारणले गर्दा हामीले यो कार्यक्रममा अगाडि बढाउन लागेका छौँ। र अब रेसुङ्गा बहुमुखी क्याम्पसमा जो विद्यार्थी आएर भर्ना हुनुहुन्छ ब्याचलरमा प्रथम वर्षमा, उहाँहरूलाई भर्ना शुल्क बापत लाग्ने जुन रकम छ त्यो चाहिँ रेसुङ्गा नगरपालिकाले हामीले यहाँबाट भुक्तानी गरिदिन्छौँ।
क्याम्पसमा नगरपालिकाले यसअघि दुई चरणमा 1 करोड रुपैयाँ आर्थिक सहयोग गरिसकेको छ। प्राध्यापक उपप्राध्यापकहरूलाई तलब दिन नसकेपछि रेसुङ्गा बहुमुखी क्याम्पसले यसअघि नै सङ्कटकाल घोषणा गरेको थियो। सङ्कटकाल घोषणापछि भारी मात्रामा उपप्राध्यापकलाई हटाइएको थियो। हाल क्याम्पस पुरानै लयमा फर्किने अवस्थामा छ। रेसुङ्गा नगरपालिकाले रेसुङ्गा बहुमुखी क्याम्पसमा स्नातक तह प्रथम वर्षमा विद्यार्थीको भर्ना शुल्क तिर्दिने भएपछि 200 देखि 300 विद्यार्थीहरू अध्ययनका लागि आउने नगरपालिकाको अपेक्षा छ। क्याम्पसमा मासिक शुल्क 950 देखि विषयगत रूपमा केही बढिरहेको छ, जुन शुल्क विद्यार्थीले आफै तिर्नुपर्नेछ। गुल्मी जिल्लाको धार्मिक तथा पर्यटकीय क्षेत्र रेसुङ्गामा शनिबारदेखि एक हप्ते श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ सुरु भएको छ। रेसुङ्गा संरक्षण समितिको आयोजनामा सुरु भएको महायज्ञ साउन 32 गतेसम्म श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको कथा प्रवचन हुने भएको छ। धार्मिक तथा पर्यटकीय क्षेत्र रेसुङ्गाको महिमालाई थप टेवा पुग्ने गरी ज्ञान महायज्ञको आयोजना गरिएको हो। रेसुङ्गा क्षेत्रमा एक हप्तासम्म चल्ने महायज्ञमा भारतका योगी शम्भुनाथजी महाराज लगायतका योगीहरूले पुराण वाचन गर्ने समितिले जनाएको छ। रेसुङ्गा र भारतको अयोध्याबीच रहेको पौराणिक सम्बन्धलाई थप प्रभावकारी बनाउँदै भारतीय धार्मिक व्यक्तित्व तथा पर्यटकलाई रेसुङ्गामा ल्याउने उद्देश्यले महायज्ञको आयोजना गरिएको रेसुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेन्द्र चन्द्र भूषालले बताउनुभयो। समितिले गत वर्ष भारतका 400 साधु सन्तलाई सन्त सम्मेलन गरेको थियो। अहिले रेसुङ्गामा एक महिने साउने मेला चलेको छ। प्रत्येक वर्ष रेसुङ्गामा साउनभर एक महिने मेला लाग्ने गर्दछ। रेसुङ्गामा पोखरीमा गई स्नान गर्नाले अन्जानमा गरेका पापहरू नष्ट हुने धार्मिक विश्वास रहँदै आएको छ। पोखरीदेखि यज्ञशालासम्म 1008 सिँढी चढेर महायज्ञ स्थल पुग्न सकिन्छ। गुल्मीमा एक जनप्रतिनिधिले आफ्नो जन्मदिनको उपलक्ष्यमा विद्यालयमा अक्षयकोषको स्थापना गर्नुभएको छ। इस्मा गाउँपालिकाका कार्यपालिका सदस्य डोलबहादुर नेपालीले आफ्नो 50औं जन्मोत्सवको अवसरमा वडा नम्बर 2 को देवीस्थान माध्यमिक विद्यालयमा 25,000को अक्षयकोषको स्थापना गर्ने घोषणा गर्नुभएको हो। उक्त रकमको ब्याजबाट गरिब, दलित, अपाङ्गता भएका तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति वितरण गरिने नेपालीले बताउनुभयो। बुधबार आफ्नो जन्मदिनको अवसरमा मित्र मिलन कार्यक्रमको आयोजना गरेका नेपालीले समय अनुकूल उक्त रकमलाई वृद्धि गर्दै लैजाने समेत बताउनुभयो। अक्षयकोष स्थापना गरेका नेपालीलाई कार्यक्रमका सहभागीहरूले जन्मोत्सवको शुभकामना सहित धन्यवाद ज्ञापन गरी सम्मान गरेका थिए। कार्यक्रममा इस्मा गाउँपालिका अध्यक्ष भगत खड्का, नेकपा एमालेका नेता हिरा एसी, माओवादी केन्द्रका नेता बसन्त सुनारले विद्यालयमा अक्षयकोष स्थापना गरेका नेपालीले अनुसरण योग्य काम गरेको भन्दै समाजका लागि उत्प्रेरक बनेको भन्दै खुसी व्यक्त गर्नुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विगत 35 वर्षदेखि निरन्तर तपाईको सेवामा समर्पित आयुर्वेदिक भेराइटी स्टोर्स, रेसुङ्गा नगरपालिका 1, चिदिचौर, सैदचोक, गुल्मी। हामी कहाँ सुत्केरी मसला, प्रेसर, सुगर, जन्डिस, पत्थरी, पाइल्स, ग्यास्ट्रिक लगायत रोगको उपचारका लागि आयुर्वेदिक औषधि पाइन्छ। साथै व्रतबन्ध, पूजाआजाका सामान पाइनुका साथै घरायसी प्रयोजनका लागि आवश्यक पर्ने किराना सामानहरू पाइन्छ। Proprietor Kapil Mani Panthi, phone number 9844724339। Ayurvedic variety stores, Tamghas, Saidchok, Gulmi. एक पटक सेवा लिन नभुल्नुहोला। आयुष मोबाइल सेन्टर, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका विभिन्न मोडेल सहितका सम्पूर्ण मोबाइल सेट, मोबाइलका charger, earphone, battery, power bank, mobile cover, radio, mixer, ceiling fan, table fan, multiplug, charger bulb, normal bulb, साना तथा ठूला साइजका बुफर लगायत कम्प्युटर ल्यापटप सम्बन्धी सम्पूर्ण सामान सुपथ मूल्यमा पाउनुका साथै 14 वर्ष कतारमा काम गरेका दक्ष अनुभवी मिस्त्रीद्वारा मर्मत गरिन्छ। नेपालीहरूको महान पर्व विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा समस्त नेपाली जनहरूमा हार्दिक मंगलमय शुभकामना सहित नयाँ मोबाइल सेट किन्दा ग्लास, कभर, इयरफोन फ्रीमा, लेडिज जेन्ट्स तथा बच्चाका सम्पूर्ण किसिमका घडीहरू पाइनुका साथै फोटोकपी सम्बन्धी सम्पूर्ण काम गरिन्छ। सम्पर्क Ayush mobile computer and electronics, Chandrakot 8, Majuwa Bazaar, Gulmi. Mobile number 9866523949।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो लगायतका विपदमा परी शुक्रबार दिउँसोसम्म 170 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायत विपदमा परी काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 25 जना, मध्य प्रदेशमा 6 जना, बागमती प्रदेशमा 31 जना, गण्डकी प्रदेशमा 54 जना, लुम्बिनी प्रदेशमा 33 जना, कर्णाली प्रदेशमा 8 जना र सुदूरपश्चिम प्रदेशमा 10 जनाको मृत्यु भएको हो। ती घटनाहरूमा 203 जना घाइते भएका छन्। यस्तै 48 जना बेपत्ता भएका छन्। बाढीका कारण जम्मा 384 घर डुबानमा परेका छन्। 270वटा घर, 102वटा गोठ, 43वटा पुल र 2वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। कुल 764वटा पशु चौपाई मरेको छन्। उक्त अवधिमा विपदका घटनाबाट 4297 घर परिवार विस्थापित भएका प्रहरी प्रधान कार्यालयले जनाएको छ। विश्वभर 40 करोड जना मानिसले कोभिड-19का कारण लामो समयसम्म स्वास्थ्य समस्या भोगिरहेको पाइएको छ। स्वास्थ्य सेवा र काममा फर्कन नसक्ने बिरामीहरूका कारण हरेक वर्ष खर्ब रुपैयाँ बराबरको रकम नोक्सानी भइरहेको पनि देखिएको नेचर मेडिसिन जर्नलको रिपोर्टलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। यस्तै विश्वव्यापी रूपमा लगभग 6% वयस्कलाई लामो समयसम्म कोभिड-19 भइरहेको पनि खबरमा उल्लेख छ। धेरै मानिस पूर्ण रूपमा निको नभएका र यसको उपचार सबैभन्दा ठूलो चुनौतीहरूमध्ये एक रहेको देखिएको छ। कोभिड संक्रमणपछि केही हप्ता, महिना वा वर्षसम्म पनि लगातार स्वास्थ्य समस्याहरू देखिरहेका छन्। कोभिड-19 लामो समयसम्म रहेमा मुटु, स्नायु प्रणाली, प्रतिरक्षा प्रणाली, प्रजनन प्रणाली र पाचन प्रणाली सहित लगभग हरेक अङ्ग र प्रणालीलाई असर गर्दछ। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मीको बडीगाड खोलामा महिलाको बेवारिसे शव फेला, घटनाबारे थप अनुसन्धान जारी। रेसुङ्गामा स्नातक तह प्रथम वर्षमा भर्ना निशुल्क, शुल्क रेसुङ्गा नगरपालिकाले तिरिदिने।
रेसुङ्गामा महायज्ञको सुरु, महायज्ञ 32 गतेसम्म चल्ने। र बाढी पहिरो र डुबानमा परेर 170 जनाको मृत्यु, 203 जना घाइते, 48 बेपत्ता। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त नमस्ते।